हेलो साथीहरू, नमस्ते। आज चाहिँ मैले त्यो डेली भ्लग, दिनभरिको भ्लगहरू, त्यो आज यस्तो भयो उस्तो भयो भन्ने मैले केही पनि जुटाएर हाल्न सकिनँ। त्यही भएर आज अलिकति सानोतिनो कुराकानी मात्रै गरौँला भन्ने सोचेर म यसरी भिडियो बनाउँदैछु। आज पनि म त्यो अस्ति बिरामी भएको बहिनीलाई जुन भेट्न गएको थियौँ त्यति बेला आज पनि गएको हो। बच्चाहरूलाई स्कुल पुर्याएर अनि त्यहाँबाट त्यतैबाट गाडी चढेर गएको, त्यही भएर अनि उहाँबाट आउँदा ओर्दा अब उहाँ पनि कुराकानी गर्दा एकछिन बस्दा बिरामीलाई हेर्दा ओर्दा अनि त्यत्तिकै ढिलो भयो। अनि खाना पनि नखाइकन गएको थिएँ। अनि आएर खाना खाएर अनि त्यत्तिकै खाना खाएर अनि यतातिर बढारकुढारहरू थियो, भाँडा मस्काउँदा, खाना खाएको भाँडा मस्काउँदा त्यत्तिकै अब दिन बित्न लागिसक्यो। अब चाहिँ म फुच्चेलाई लिन जान लागेको बेला पनि भयो। त्यहीभन्दा अगाडि अलिकति सानो केही यसो भिडियो बोलेर भए पनि हालौँ भनेर आएकी छु। अब के को बारेमा कुरा गर्नुभन्दा मैले सोचेको यो मोटोपनको बारेमा चाहिँ मलाई कुरा गर्न मन लाग्यो। ठिक्क दिमागमा त्यही कुरा आयो अहिले। म एकदमै मोटो छु, हिँड्न पनि अलिकति गाह्रो हुन्छ है, अलिकति होइन धेरै नै। अब स्याहाँ स्याहाँ हुने, थोरै उकालोमा नि धेरै पुरै धपेडी भए जस्तो हुने, त्यस्तो हुने गर्दछ। अनि मैले के अरे आजभन्दा 4 महिना अगाडि चाहिँ त्यति बेला मैले वेट नाप्दाखेरि मेरो वेट 111 केजी देखाएको थियो। त्यति बेला म एकदमै अत्तालिएर अनि मैले लु भएन भनेर त्यही दिनदेखिको थोरै खाना अनि दाल तरकारी चाहिँ धेरै लाएर खान थालेँ। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि मलाई त त्यो कस्तो चित्तै नबुझ्ने क्या, त्यो भात टन्न पेट कसिन्जेल खाँदा कस्तो आनन्द आउँथ्यो है। अनि त्यति बेला त्यो दाल तरकारी जति नै धेरै हालेर थालैभरि हालेर खाँदा पनि अह चित्तै नबुझ्ने। अनि हे भगवान् कस्तो कष्ट यो भनेर क्या। अर्थ फेरि मलाई केही पनि चाहिँदैन, भातै टन्न खाएपछि दिनभरि आनन्द लाग्थ्यो के। अनि त्यही भएर होला दिनभरि के खाम के खाम तल तल पनि लाग्ने, त्यो भात राम्रोसँग टन्न नखाएर होला। अनि त्यस्तो हुँदा हुँदै मैले 1.5 महिना बिताएँ त्यत्तिकै त्यत्तिकै। अनि मैले वेट एकपल्ट नाप्न जाँदाखेरि, जोख्न जाँदाखेरि घटेछ, टन्नै घटेछ, 14 केजीसम्म घटेछ 1-1.5 महिनामै। अनि एकदम कष्ट पनि गरेको थिएँ आफूले आफूलाई कन्ट्रोल गरेर। अनि त्यसपछि अब यत्रो वेट घटिहाल्यो, यति भयो, यत्रो वेट घटिहाल्यो, अब चाहिँ अलिकति लेभल बढाउनु पऱ्यो, आफ्नो मनलाई पनि अलिकति खुसी राख्नु पऱ्यो भनेर मैले त्यहाँबाट खाना थोरै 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 गर्दै बढाउँदै बढाउँदै अहिले आएर एकैचोटि फेरि पहिलाकै लेभलमा आइसकेँ खानको लागि। अनि यो मोटाउने ज्यान जति नै गरे पनि नहुँदो रहेछ, अलिकति खाना कन्ट्रोल गरुन्जेलसम्म तै पनि कष्टैले घट्ने रहेछ। अनि फेरि अब यो आन्द्रा फुकिसकेको, फुलिसकेको, तन्किसकेको आन्द्रा भएर होला है, थोरै पनि खान सकिँदैन। अनि अहिले त अस्ति 8-9 दिन अगाडि जोख्न जाँदाखेरि 104 केजी देखाएको थियो। अनि त्यहाँबाट अहिले आएर हिजो अस्ति जोख्दाखेरि चाहिँ अलिकति मेरो वेट थोरै कम भएछ, 104मा 4 केजी घटेछ। अहिले चाहिँ 100 केजी चाहिँ छु, 100 केजी भएछु। अनि त्यतिमा पनि कति खुसी लाग्यो लाउन नि, कति आनन्द भयो जस्तो लाग्यो है। अब यसरी नै अलिअलि अलिअलि गर्दै घटे त हुन्थ्यो, खाना कन्ट्रोल छैन, त्यत्तिकै लेभलमा छ। अनि जस 4 केजी चाहिँ त्यत्तिकै घटेछ खाना कन्ट्रोल नगरे पनि होइन। अहिले खै के कारणले हो थाहा छैन। अनि यस्तै हो। अनि मोटो मान्छेले पानी नै खाएर बस्दा पनि ज्यान लाग्छ भन्ने भनाइ छ नि, त्यो चाहिँ एकदमै सही हो जस्तो लाग्छ होइन। अब खासै त अब अरूले जे जे खान्छन् घरमा त्यस्तै त खाइराखेको छु। अरू चाहिँ लिङ्खुडी मेरो मम्मी हुनुहुन्छ, पातली हुनुहुन्छ। मम्मी र म खाना खाँदाखेरि, अहिले म मम्मीहरूसँगै छु है, खाना खाँदाखेरि मम्मी र म सँगै त्यही हो खाना खाने।
हैन। अनि अलिकति मम्मी चाहिँ कमै खानुहुन्छ, अनि म चाहिँ अलिकति थपेर बढी खाइहाल्छु के। त्यही भएर नि अब मोटै छु। पहिला सानैदेखि म मोटै नै हो हुन चाहिँ, तर अलि डेन्जर मोटाएको भनेको चाहिँ मेरो बाबु भएपछि म एकदमै डेन्जर मोटाएँ। अनि अब मेरो त नाम सबैले, कसैले मोटी आन्टी भन्छन्, कसैले मोटी दिदी भन्छन् है। अब आफू जस्तो छु त्यस्तै देखेर त भन्छन् नि, रिसाउनु चाहिँ म रिसाउँदिनँ। अब मायाले नि भनेको हुन्छ उनीहरूले होइन। कोही कोही त मोटी भन्दा पनि रिसाउने त्यस्तो हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब म जस्तो छु उनीहरूले अब मायाले नै मोटी आन्टी, मोटी दिदी, मोटी बहिनी भन्छन् है। अनि ठिकै छ अब होइन, यस्तै त हो नि। अब फेरि अलि दिनमा घटाउने कोसिस गर्छु, वेट लस गर्ने। युट्युबमा त हेरिरहेको छु होइन। अनि युट्युबमा हेरो हेरो हेरो, अनि त्यहाँबाट ए यत्रो झन्झट कसले गर्छ भनौँ, अनि होस् है भनौँ है, निच मारो, यस्तै हो। हस् त साथीहरू, आजलाई कुराकानी भनेको यति नै। अब मेरो पनि फुच्चेलाई लिन जाने बेला भइसक्यो, अब जान्छु। भोलि फेरि अब केही भिडियो राखौँला। हजुरहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। यसरी नै माया गरिदिँदै जानुहोस्। नयाँ च्यानल हो, अहिले खासै भ्युजहरू पनि छैन, सब्सक्राइब पनि छैन त्यति धेरै होइन। अनि अब सबै कुरो भनेको एकैचोटि ह्वात्तै बढेर आउने होइन नि त, बिस्तारै बिस्तारै हुने हो। अब मैले अहिले यो च्यानल चलाउँदैछु, भर्खर त मलाई चिन्दै हुनुहुन्छ एक दुईजनाले, अलिकतिजना थोरैजनाले। अनि अब मेरो परिचय भर्खर त आउँदैछ होइन। अनि यो मोटीलाई चाहिँ के साह्रो जाँगर लागेको, के रहर लागेको भनेर भन्छन् होला कसै कसैले। सबैले त भन्नुहुन्न, बुझ्ने मान्छेहरूले भन्नुहुन्न, तर अबुझहरूले चाहिँ अनि भन्न सक्छन् जस्तो लाग्छ, भन्छन् पनि होइन। भगवान्लाई त भन्न बाँकी राख्दैनन्, अब हामी त साधारण मान्छे हो, भनिराखुन्। तर मैले आफ्नो इच्छा होइन, अब एउटा भिडियो बनाउने इच्छा गरेर यो च्यानलमा बनाउन थालेको छु होइन। जसुकैले जेसुकै भनुन्, तर म भिडियो बनाउनु चाहिँ छोड्दिनँ। अलिकति केहीको बारेमा, केहीको विषयमा मात्रै भए पनि म भिडियो बनाएर हाल्छु भन्ने सोचेको छु। हजुरहरूले साथ सपोर्ट यसरी नै गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला। अनि मैले सुरुदेखि हालेको भिडियोहरू गएर हेरिदिनु होला हजुरहरूले, के कस्तो लाग्दछ होइन। हजुरहरूलाई केही कुरा भन्न मन छ भने मलाई कमेन्टमा भन्दा नि हुन्छ। मैले केही गर्नु पर्छ के को बारेमा हजुरहरूले सोध्ने। अब मैले अलिकति जडीबुटीको कुराहरू जस्तो घर मैले त प्रायः जसो हामी घरमा जो बिरामी भए पनि पहिला सुरुमा डक्टरी भन्दा हामी घरमै बनाएको जडीबुटीहरू उपयोग गर्छौँ। अनि त्यसले पनि भएन भने मात्रै हामी हस्पिटलतिरको औषधि उपचार गर्ने गरेको छ। त्यही भएर मैले एक दुईवटा कुरा त्यही घरायसी घरेलु औषधिहरूको बारेमा नि पुरानो भिडियोमा राखेको छु, हेरिदिनु होला गएर। अनि हजुरहरूलाई केही भन्ने इच्छा छ भने नि कमेन्टमा भनिदिनु, मैले केही सुधार्नु छ भने नि भनिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, शुभ दिन। बोल्दा बोल्दा जानी नजानीमा कसरी बोले थाहा छैन, अनि हजुरहरू सुधार्दै जानेछु। हजुरहरूले माया गरिदिनु होला मेरो च्यानललाई, मोटी दिदीको च्यानललाई सुधार माया गरिदिनु होला। सबैको मोटी दिदी, मोटी आन्टी, मोटी बहिनी भनेर म परिचित छु यहाँ वरिपरि चाहिँ। अनि अब हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो भने मैले यो आफ्नो च्यानललाई अगाडि बढाउन सक्छु, केही गर्न सक्छु कि म पनि यो च्यानलमा भिडियोहरू राखेर हजुरहरूलाई पनि अलिकति रमाइलो, केही अलिकति आफूले जानेको कुरा भन्न सक्छु कि भनेर मैले यो सुरुवात गरेको हो। अनि केही राख्न नसक्दा नि म अलिकति यस्तै कुराकानी गन्थन मन्थन भए पनि राखौँला भन्ने सोचेर होइन त्यसो गरेको। त्यसैले हजुरहरूलाई हस् त धन्यवाद। मेरो च्यानललाई माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद, शुभ दिन।